मैले अहिलेसम्म यात्रा गरेका सबै लग्जरी बसहरूमध्ये यो एक थियो। नेपालबाट दिल्लीतर्फको यो यात्रा सुरु भयो सुनौलीको अत्याधिक गर्मी सहँदै, तर यात्राको उत्साहले त्यो गर्मीलाई पनि जित्दै अगाडि बढेँ म। सीमाका सबै औपचारिकताहरू पुरा गरिसकेपछि गोरखपुरतर्फको ट्याक्सी पनि दौडिन थाल्यो। बाटोभरि व्यस्त सडक, अन्त्यहीन ट्राफिक, तर बीचमै नेपालबाट बग्दै आएको राप्ती नदीको शान्त दृश्यले केही क्षणका लागि भने सबै थकान बिर्साइदियो। बस छुट्नुभन्दा 3 घन्टा अगावै नै पुगिसकेको थिएँ म। समय त धेरै थियो, तर फोनको ब्याट्री सकिन लागेको थियो। चार्ज गर्न मिल्ने एउटा रेस्टुरेन्ट खोज्दै भौतारिरहेँ। बाहिर बिस्तारै सूर्य अस्ताउँदै थियो। सुनौलो किरणले आकाश रङ्गाइरहेको त्यो दृश्य मेरो यात्राको सबैभन्दा सुन्दर क्षण बन्न पुग्यो। केही बेरपछि बस आइपुग्यो। भित्र छिरेपछि पहिलो अनुभूति नै फरक थियो। आरामदायी सिट, सफा इन्टेरियर र उत्कृष्ट सुविधा। मैले अहिलेसम्म यात्रा गरेको सबैभन्दा लग्जरी बसहरूमध्ये यो एक थियो। रातभरको सहज यात्रापछि बिहान दिल्लीले स्वागत गर्यो। लाजपत नगर पुग्ने बित्तिकै देखिएको हनुमान मन्दिरको पहिलो दर्शनले मेरो मनमा छुट्टै शान्ति भरिदियो। गन्तव्यमा पुगियो, तर सम्झनामा बस्ने त यात्रा मात्रै नै रह्यो।